Hello, check, hello. हुन्छ, जय मसीह। चाहिँ प्रार्थना गर्नेछौँ। आजको सङ्गतिको लागि समय प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ, यो सुन्दर दिन, यो सुन्दर समय साँच्चै हामीलाई दिनुभएको छ। यो बिहानीको सुन्दर दिन हामी हजुरलाई धन्यवाद दिन्छौँ। साँच्चै नै यो मौका, यो समय हामीलाई तपाईँको महिमा गर्न, तपाईँको आराधना गर्न फेरि पनि हामीलाई शुभ अवसर दिनुभएको छ। हामी हजुरलाई धन्यवाद दिन्छौँ। आजको सेवा सम्बन्धी आशिष दिनुभएको होस्, प्रत्येकलाई सहायता गर्नुभएको होस्। तपाईँको छोराछोरीले जो देखाउँदै हुनुहुन्छ त्यो देखाउनु भएको छ, प्रत्येकलाई चुकाइ गर्नुहोस्, सहायता गर्नुभएको होस्। प्रभु, आजको यो सम्बन्धी सम्पूर्ण कुरामा आशिष दिनुभएको होस्। गाउन, बजाउन, स्तुति आराधना, वचनको भागहरूमा सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको होस्। प्रभु, धन्यवाद येशू, दिनको लागि, समयको लागि धन्यवाद छ। सम्पूर्ण कुरा हामी चुकाएर राख्छौँ यस प्रभुको नाममा, आमेन। आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, यो सारा पृथ्वीका मानिसहरू परमप्रभुको जय जयकार भन, उहाँको आराधना गर भनेर उहाँको सामुन्ने आउनु भनेर।
सारा पृथ्वीका मानिसहरू परमप्रभुको जय जयकार भन, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आऊ, भजन गाएर उनको सामुन्ने आऊ। परमप्रभु नै परमेश्वर हो, उहाँले हामीलाई बनाउनु भयो। सबैले परमप्रभु नै परमेश्वर हो, उहाँले हामीलाई बनाउनु भयो, हामी उहाँका प्रजा, उहाँको घरका भेडाहरू हौँ, हामी उहाँका प्रजा, उहाँका घरका भेडाहरू हौँ। यो सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार भन, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आऊ, भजन गाएर उनको सामुन्ने आऊ।
उहाँको ढोका र चोकभित्र बस्छ, धन्यवाद साथ र प्रशंसा गर्दै। उहाँको ढोका र चोकभित्र बस्छ, उहाँलाई धन्यवाद छ। उहाँको नामलाई धन्यको भन, उहाँलाई धन्यवाद छ। उहाँको नामलाई धन्यको भन, सारा पृथ्वीका मानिसहरू, परमप्रभुको जय जयकार गर, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आऊ, भजन गाएर उनको सामुन्ने आऊ। परमप्रभु भलो हुनुहुन्छ, उहाँको कृपा सधैँभरि छ। परमप्रभु भलो हुनुहुन्छ, उहाँको कृपा सधैँभरि छ। अनि उहाँको सत्यता पुस्ताौँसम्म स्थिर रहन्छ। अनि उहाँको सत्यता पुस्ताौँसम्म स्थिर रहन्छ। सारा पृथ्वीका मानिसहरू, परमप्रभुको जय जयकार गर, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आऊ, भजन गाएर उनको सामुन्ने आऊ। हे सबै जातिका मानिस हो, हालेलुया। हे सबैजना हो, उहाँको तारिफ गर।
सबै परमेश्वर, सबै जातिका मानिसहरू।
हे सबै जातिका मानिस हो, हालेलुया। हे सबैजना हो, उहाँको तारिफ गर। किनभने हामीप्रति उहाँको करुणा अपार छ। किनभने हामीप्रति उहाँको करुणा अपार छ। र योगको सत्यता सधैँको निम्ति रहन्छ। र योगको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, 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 हालेलुया। र योगको सत्यता सधैँको निम्ति रहन्छ र यो बेको सत्यता सधैँको निम्ति रहन्छ।
साँच्चै नै सबै कुरा टलेर जानेछ, तर उहाँको सत्यता, उहाँको प्रेम, उहाँको वचन कहिले पनि टल्ने जान्छ, कहिले पनि बितेर जाने छैन। अमर छ, जीवित छ, जिउँदो छ। उहाँको वचनमा के छ? जीवन छ।
जहाँ मलाई लाग्नुहुन्छ त्यही जान तयार छु म, जे मलाई गर्नुहुन्छ त्यही गर्न राजी छु म। तपाईँको सामुन्ने हाजिर छु म, तपाईँको सामुन्ने हाजिर छु म। प्रभु मलाई पठाउनु तपाईँको सेवामा, प्रभु मलाई पठाउनु तपाईँको सेवामा, तपाईँको सुवासना संसारमा फैलाउनेछु, तपाईँको मिठो वचन सबैलाई सुनाउनेछु। मेरो रहर जीवनले गाउनेछ सदा तपाईँको प्रशंसा। मेरो रहर जीवनले गाउनेछ सदा तपाईँको प्रशंसा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा, प्रभु मलाई पठाउनु तपाईँको सेवामा।
साँच्चै नै प्रभु धन्यवाद छ। यो आजको दिन, यो आजको समय परमेश्वरलाई धन्यवाद दिन्छु। साँच्चै कतिपय मानिसहरू आजको दिन देख्न पाएका छैनन्, तर हामीले देख्न पाएका छौँ। यो देख्न पाएका कारणले परमेश्वरलाई धन्यवाद दिन्छौँ। र आजको दिन महिमाको दिन, आजको दिन आराधनाको दिन, परमेश्वरलाई धन्यवाद दिन्छु। धन्यवाद यो सुन्दर जीवन, सुन्दर समय, सुन्दर आराधनाको लागि धन्यवाद छ। सम्पूर्ण परमेश्वर ख्रीष्टको आमेन।
जय मसीह सबैजनालाई स्वागत छ आजको सङ्गतिमा। हामी एउटाले अर्कालाई ताली बजाएर आजको सङ्गतिमा हामी स्वागत गर्दछौँ। कोही पहिलो पटक आउनुभएको छ यदि छ भने कृपया आफ्नो ठाउँमा उभिदिनु होला। पहिलो पटक आउनुभएको छ भने प्रभुलाई महिमा भएको होस्। अहिले हामी पहिलो सङ्गतिमा छौँ, 9 देखि 10 को। हाम्रो दोस्रो सङ्गति 11 बजीदेखि 12 बजीसम्म हुने गर्दछ। र तपाईँ त्यो ढोकाबाट प्रवेश गर्दा यो बुलेटिन हजुरको हात परेको हुनुपर्छ।
यहाँ प्रार्थना, जानकारी तथा सङ्गतिको लागि सम्पर्क नम्बरहरू दिएको छ, तपाईँले यसमा सम्पर्क गर्न सक्नुहुनेछ। दोस्रो पेजमा साप्ताहिक सेवाहरूको विषयमा यहाँनिर बताएको छ। बिहान आइतबार 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। मङ्गलबार बिहान 9:20 देखि 9:40 सम्म रेडियो नेपालबाट प्रेमको सन्देश। बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति, त्यस पछाडि दिदीबहिनी सङ्गति हुन्छ भने बेलुका 6 बजेदेखि पास्टर सिबेलीसँग जुम क्लास भइरहेको छ। अनि बिहिबार बेलुका 7:45बाट पास्टर थोमस स्यालरबाट क्लास भइरहेको छ, त्यहाँ पनि तपाईँहरू जोइन हुन सक्नुहुन्छ। र शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति हुने गर्दछ। हजुरहरूले आफ्नो प्रार्थना विषय टिपाउनुहोला। र त्यस पछाडि 4 बजेदेखि 5 बजेसम्म सुसमाचार कार्यक्रम हुने गर्दछ। प्रार्थना गर्न सक्नुहुन्छ र आउनु पनि सक्नुहुन्छ। त्यस पछाडि बाइबल कलेजका कक्षाहरू निरन्तर रूपमा भइरहेका छन्। हरेक सोमबार, मङ्गलबार, बिहिबार र शुक्रबार 9:30 देखि 11:30 सम्म यो क्लास भइरहेको छ र शनिबार पनि हुँदछ र आज पनि हुनेछ। यो चाहिँ 12:20 देखि यो क्लास हुनेछ। त्यस पछाडि आगामी कार्यक्रम, हामी आगामी कार्यक्रमलाई अगाडि हामी हेर्नेछौँ स्क्रिनमा। आगामी कार्यक्रम विवाह सेमिनार कपल कन्फरेन्स यो जेठ 25 देखि 27 सम्म हुँदैछ। यो चाहिँ इङ्ग्लिस डेट जुन 8 देखि 10 सम्म 2025। स्थान चाहिँ त्रिशुली होटल हारती क्राउन नुवाकोटमा छ। विवाहित जोडी र अविवाहित व्यक्तिहरू पनि सहभागी हुन सक्नुहुनेछ। अनि जब हामी परिवार प्रभुमा हामी बलियो हुन्छौँ भने मण्डली एकदमै बलियो हुँदछ र देश है बलियो हुँदै जाँदछ, स्वस्थ हुँदै जाँदछ। त्यही कारणले हामी यो कपल कन्फरेन्समा हामी सक्दो धेरैजना हामी जानेछौँ। पास्टर राजनले हामीलाई धेरै उत्साह गर्नुहुन्छ होइन, विवाहको लागि धेरै ठुलो लगानी छ। त्यही कारणले गर्दाखेरि हामी यो कपल कन्फरेन्सलाई हामी गुमाउने छैनौँ, हामी जानेछौँ। र यसपालिको मिसन फिल्डलाई हामी हेर्नेछौँ। यसपालिको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च मुलपानी। त्यहाँ पास्टर हरि खड्का हुनुहुन्छ, उहाँको परिवारलाई हामी त्यहाँ देख्छौँ। अनि त्यस पछाडि उहाँहरूले केही प्रार्थना विषयहरू यहाँनिर राख्नुभएको छ, उहाँको टिमलाई पनि त्यहाँनिर हामी देख्छौँ। हामी उहाँहरूको लागि प्रार्थना गर्नेछौँ र उहाँहरूले केही प्रार्थना विषय राख्नुभएको छ। यहाँ बाइबल कलेजको लागि त्यहाँ भइरहेको छ बाइबल क्लासहरू। सुसमाचार प्रचारमा जति मानिसहरूले सुसमाचार सुनेका छन् उनीहरूले मुक्ति पाउन सकुन्। पास्टर हरि र सम्पूर्ण मण्डली परिवारको बालबच्चाहरूको पढाइ र स्वास्थ्यको लागि र मण्डलीमा भइरहेको सम्पूर्ण सङ्गतिको लागि, सेवकाईको लागि प्रार्थना विषय राख्नुभएको छ। हामी उहाँहरूको निम्ति प्रार्थना गर्नेछौँ र पछाडि यहाँनिर आशिषमय दिवस हुन्छ, यसलाई हामी पढ्न सक्छौँ। र पास्टर आउनुभन्दा अगाडि हामी एउटा छोटो वचनलाई हामी हेर्नेछौँ। पहिलो पत्रुस 1:3, हामी अछाम गएका थियौँ 2 हप्ता अगाडि, एकदमै आशिषमय त्यहाँनिर कन्फरेन्स भएको थियो र त्यो जिउँदो आशाको विषयमा त्यहाँनिर हामीले सिकेका थियौँ। योभन्दा अघिल्लो हप्ता पनि हामीले यहाँ जिउँदो आशाको विषयमा सिकेका थियौँ र आज पनि म तपाईँहरूको बिचमा छोटो जिउँदो आशाको विषयमा केही तपाईँहरूलाई बताउनेछु। पहिलो पत्रुस 1 अध्यायको 3 पदमा यहाँनिर विशेष मुख्य कुराहरू यहाँनिर हामी हेर्न सक्छौँ। हाम्रा प्रभु येशू ख्रीष्ट परमेश्वर र पिता धन्यका हुन्। सुरुमै हाम्रा प्रभु येशू ख्रीष्ट र परमेश्वर पिता धन्यका हुन्, जसले आफ्नो ठुलो दया अनुसार, हेर्नुहोस् त, आफ्नो ठुलो दया अनुसार येशू ख्रीष्टको मरेका बाटाहरूको बौरी उठाइद्वारा हामीलाई एउटा जिउँदो आशाका निम्ति नयाँ गरी जन्माउनु भएको छ। हामी सुरुमा हेर्छौँ भने हाम्रो प्रभु येशू ख्रीष्ट हाम्रो पितालाई हामी त्यहाँनिर देख्छौँ। त्यस पछाडि उहाँको ठुलो दयालाई हामी देख्छौँ। अनि ठुलो दयाको कारण परमेश्वरले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनुहुन्छ, कलवरी क्रुसमा हाम्रो निम्ति मर्नुहुन्छ अनि गाडिनुहुन्छ, तर तेस्रो दिनमा बौरी उठेको कुरा यहाँनिर हामी पाउँदछौँ। त्यस पछाडि उहाँले तपाईँ र हामीलाई नयाँ जन्म दिनुभएको कुरा यहाँनिर हामी पाउँछौँ। अब लाग्छ कि हामी मानिस, हामी बोल्न सक्छौँ, हामी हेर्न सक्छौँ, है, हामी सुन्न सक्छौँ। लाग्छ कि म एकदमै क्षमता भएको व्यक्ति, तर पनि मलाई किन आशाको आवश्यकता पर्यो त? त्यो पनि जिउँदो आशाको किन आवश्यकता पर्यो मलाई भन्दाखेरिमा हामी सम्पूर्ण मानिस हामी पापी छौँ। हामी हाम्रो पापमा मरिरहेका छौँ। पापले हामीलाई मृत्युसम्म पुर्याएको छ। मृत्युसम्म पुगेको व्यक्ति परमेश्वरबाट अलग भएको छ। अब पापी मानिसको आशा भनेको केवल त्यो मरेको आशा मात्रै छ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ किन परमेश्वरमा जीवित आशाको अपेक्षा हामी गर्दछौँ भने यहाँनिर महत्त्व कुरा यहाँनिर हामी पाउँदछौँ। जब हामी परमेश्वरबाट हामी अलग हुन्छौँ, हामी पूर्ण रूपमा हामी मरिरहेको हुन्छौँ। परमेश्वरबाट अलग भएको व्यक्तिलाई अब त्यहाँनिर ऊ क्रोधमा परेको छ, ऊ न्यायमा परेको छ, अब उसलाई नरकले पर्खिरहेको छ। तर पनि हेर्नुहोस् त, परमेश्वरको ठुलो दयाको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। किन पठाउनु भयो भने हामी पापीलाई दया गर्नको लागि, ठुलो दया गर्नको लागि आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। हामी मर्नुपर्ने ठाउँमा उहाँ मर्नुभयो, हामी गाडिनु पर्ने ठाउँमा उहाँ गाडिनु भयो। त्यस पछाडि उहाँ बौरी उठ्नुभयो। जब उहाँ बौरी उठ्नुभयो त्यस पछाडि उहाँले चाहिँ हामीलाई नयाँ जीवन दिनुभएको छ। अब जसले उहाँको त्यो बौरी उठाइमा विश्वास गर्दछ त्यो व्यक्तिले अब नयाँ जीवन पाउँदछ। यो पद अनुसार जब हामी हेर्छौँ भने नयाँ गरी जन्मिनु भनेको चाहिँ मुक्ति पाउनु हो। त्यस पछाडि हामी पुनरुत्थानलाई हामी हेर्छौँ भने पुनरुत्थान चाहिँ मुक्तिको प्रमुख कारण हो, मुक्तिको प्रमुख कारण हो। अनि उहाँको पुनरुत्थानले चाहिँ तपाईँ र हामीलाई चाहिँ आज नयाँ आशा दिनुभएको छ, त्यो जिउँदो आशा दिनुभएको छ। अनि परमेश्वरले चाहिँ त्यो जिउँदो आशा तपाईँ र हामी प्रत्येकलाई दिन चाहनुहुन्छ। हामी जतिजनाले उहाँमाथि विश्वास गरेका छौँ, आज तपाईँ र हामीसँग जीवित आशा छ, हामीसँग जीवन छ। अब जसले येशू ख्रीष्टमा विश्वास गरेको छ त्यो व्यक्तिलाई अब क्रोधको सट्टामा है त्यहाँनिर परमेश्वरले जीवन दिनुभएको छ। अब न्यायको सट्टामा परमेश्वरले अनुग्रह गर्नुभएको छ, अनुग्रह दिनुभएको छ। अब मृत्युको सट्टामा परमेश्वरले अब जीवन दिनुभएको छ। अब नरकको सट्टामा परमेश्वरले हामीलाई स्वर्ग दिनुभएको छ। हेर्नुहोस् त, परमेश्वरको कति ठुलो दया छ तपाईँ र हामीलाई। यही कारण हामी हाम्रो परमेश्वरलाई हामी धेरै धन्यवाद दिन एकदमै आवश्यकता पर्दछ। परमेश्वरको प्रिय पुत्र येशू ख्रीष्टको पुनरुत्थानले आज तपाईँ र हामीलाई आशा दिएको छ। अब त्यो आशाले तपाईँ र हामीलाई कहिले पनि निराशा पार्ने छैन, कारण परमेश्वरको वचन चाहिँ सत्य छ। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। उहाँले हारुनको त्यो सुकेको लौरोलाई है त्यहाँनिर कोपिला फुल फुलाउने है हाम्रो परमेश्वर उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ हामीलाई जीवित आशा दिन चाहनुहुन्छ। शद्रक, मेशक र अबेदनगोलाई त्यो आगोको भट्टीमा बचाउनु हुने परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ हामीलाई जीवित आशा दिन चाहनुहुन्छ। त्यसै गरी सिंहको खोरमा दानिएललाई जिउँदै त्यहाँनिर बचाउनु भएको छ, जीवन दिनुभएको छ। कारण हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। उहाँले तपाईँ र हामीलाई जीवित आशा दिन चाहनुहुन्छ। त्यस पछाडि हामी इजकिएल 37 अध्यायमा गएर हेर्छौँ भने सुकेको हड्डीलाई त्यहाँनिर जीवन दिने परमेश्वर हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र हामीलाई जीवित आशा दिन चाहनुहुन्छ। त्यस पछाडि हामी पहिलो राजा 17 अध्यायमा गएर हेर्छौँ भने मरेको विधवाको त्यहाँनिर एउटा छोरा मरेको छ, यसलाई जीवित पार्नु भएको छ हाम्रो परमेश्वरले। उहाँसँग जीवित आशा छ प्रिय। दोस्रो राजा 4 अध्यायमा सुमेनी स्त्रीको छोरा त्यहाँनिर मरेको छ, त्यो मरेको व्यक्तिलाई पनि परमेश्वरले जीवित पार्नु भएको छ। कारण हाम्रो परमेश्वर जीवित आशा हुनुहुन्छ। अनि दोस्रो राजा 13 अध्यायमा त्यहाँनिर गाड्दै गरेको एकजना व्यक्तिलाई परमेश्वरले जीवित पार्नु भएको छ। कति महान हुनुहुन्छ हाम्रो परमेश्वर। त्यस पछाडि नयाँ करारमा आएर हामी हेर्छौँ भने लुका 7 अध्यायमा नाइन भन्ने सहरमा त्यहाँनिर एकजना विधवाको छोरा त्यहाँनिर मरेको छ, परमेश्वरले जीवित पार्नु भएको छ। लुका 8 अध्यायमा याइरसकी छोरी त्यहाँनिर मरेको छ, परमेश्वरले जीवित पार्नु भएको छ। हाम्रो परमेश्वरमा जीवित आशा छ प्रिय। त्यस पछाडि हामी बाइबलमा एउटा प्रख्यात उदाहरण हामी देख्छौँ, यूहन्ना 11 अध्यायमा मरेको लाजरसलाई 4 दिन पछाडि परमेश्वरले बौरी उठाउनु भएको छ। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, उहाँसँग जीवित आशा छ। जतिजना ते मरेका व्यक्तिहरूका आफन्तहरूमा एकदमै निराशा छाएको थियो, तर पनि परमेश्वरले त्यो निराशालाई आशामा बदल्नु भएको छ। कारण हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ र हामीलाई जीवित आशा हामीलाई दिन चाहनुहुन्छ। त्यस पछाडि हामी प्रेरित 9 अध्यायमा डोर्कास भन्ने व्यक्ति त्यहाँनिर मरेको छ, परमेश्वरले जीवित पार्नु भएको छ। प्रेरित 20 अध्यायमा टुखिकस भन्ने व्यक्ति झ्यालमा बसेर परमेश्वरको वचन सुनिरहँदाखेरि खसेर मरेको छ, परमेश्वरले जीवित पार्नु भएको छ। अनि अरू को को जीवित भएका छन्? हामी सबै मण्डली हामी जीवित भएका छौँ। हामी हाम्रो पापमा मरेका थियौँ है, हाम्रो पापमा हामी मरेका थियौँ, तर परमेश्वरले आशा दिनका लागि, जीवित आशा दिनका लागि उहाँले ठुलो दया गर्नुभयो र आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। त्यसकारण हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिनुपर्दछ। जब पत्रुसको प्रभु येशू ख्रीष्ट क्रुसमा मरिराख्नु भएको थियो, पत्रुस निराशा भएको थियो, तर प्रभु येशू ख्रीष्ट जब बौरी उठ्नुभयो नि, त्यस पछाडि पत्रुसको त्यो निराशालाई चाहिँ आशामा परिणत भएको छ, आशा दिनुभएको छ। तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ। उहाँले तपाईँ र हामीलाई सधैँ जीवित आशा दिन चाहनुहुन्छ। आमेन, हालेलुया। प्रभु धन्यवाद छ। यो समय हामी पास्टर गणेशज्यूलाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ।
ओके, हुन्छ, हामीले अद्भुत कुरा सुन्दै थियौँ। हामी पहिलो राजा 3 अध्यायको 16 देखि 28 लाई हामी पढ्नेछौँ। एउटा प्रख्यात घटना हो। ओके, पहिलो राजा 3 अध्यायमा सुलेमानलाई परमेश्वरले जे मन लाग्छ त्यही माग भनेर भन्नुहुन्छ अनि उनले बुद्धि माग्छन्। अनि सुलेमानलाई चाहिँ संसारको सबभन्दा बुद्धिमान मानिस भनेर चिनिन्छ, तर त्योभन्दा पनि महान चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ, होइन? नयाँ करारले यसरी नै घोषणा गरेको छ। अनि उनले परमेश्वरबाट बुद्धि पाउँछन् र त्यो बुद्धिको न्याय चाहिँ, यसलाई बुद्धियुक्त न्याय, सुलेमानको बुद्धियुक्त न्याय भनेर भनिएको छ। यसलाई पढौँ। तब दुईजना वेश्या स्त्रीहरू राजा कहाँ आए र उनको सामु खडा भए। अनि एउटी स्त्रीले भने, हे मेरा प्रभु, म र यो स्त्री एउटै घरमा बस्दछौँ र योसित घरमा बस्दा मैले एउटा बालक जन्माएँ। अनि यस्तो भयो, मैले त्यस बालकलाई जन्माएको 3 दिनपछि यस स्त्रीले पनि एउटा बालक जन्माए। अनि हामी सँगै थियौँ। त्यस घरमा हामीसित अरू कोही पराई मान्छे थिएन। त्यस घरमा हामी दुईजना मात्रै थियौँ। अनि राति यस स्त्रीको छोरा मरेछ, किनकि यसले त्यसलाई थिचिछ। अनि यो मध्यरातमा उठी र यसले तपाईँको दासी सुतिरहेको बेलामा मेरै बगलबाट मेरो छोरालाई लगेर आफ्नो छातीमा राखी र आफ्नो मरेको छोरालाई मेरो छातीमा राखिदिए। अनि बिहान मेरो छोरालाई दुध चुसाउन भनेर जब म उठेँ तब हेर्नुहोस्, यो त मरेको रहेछ। तर जब बिहान मैले यसलाई राम्ररी निहालेर हेरेँ तब हेर्नुहोस्, यो त मैले जन्माएको मेरो छोरो होइन रहेछ। तर अर्की स्त्रीले भने, होइन, जिउँदो बालक मेरै छोरा हो, तर मरेको चाहिँ तेरो हो। तर अर्की स्त्रीले भने, होइन, मरेको बालक तेरै छोरा हो र जिउँदो चाहिँ मेरो छोरा हो। यसरी तिनीहरूले राजाको सामु कुरा गरे। तब राजाले भने, एउटीले भन्छे यो जिउँदो चाहिँ मेरै छोरा हो, तर मरेको चाहिँ तेरो छोरा हो। अनि अर्कीले भन्छे, होइन, मरेको छोरा चाहिँ तेरै छोरा हो र जिउँदो चाहिँ मेरो छोरा हो। अनि राजाले भने, मलाई एउटा तरबार ल्याऊ। अनि उनीहरूले राजाको सामु एउटा तरबार ल्याइदिए। अनि राजाले भने, जिउँदो बालकलाई दुई टुक्रा हुने गरी दुई भाग पार अनि आधी एउटीलाई र आधा अर्कीलाई दियो। तब जिउँदो बालक आफ्नो छोरा भएको स्त्रीले आफ्नो छोराप्रति उसको मन मायाले भरिएको हुनाले राजालाई यसो भने, हे मेरा प्रभु, तपाईँले यो जिउँदो बालक त्यसैलाई दिनुहोस् र यसलाई कुनै रीतिले नमार्नुहोस्। तर अर्कीले भने, यो मेरो पनि नहोस्, तेरो पनि नहोस्, तपाईँहरूले त्यसलाई दुई भाग पार्नुहोस्। तब राजाले जवाफ दिएर भने, त्यो जिउँदो बालक उसैलाई दियो र कुनै रीतिले त्यसलाई नमार, ऊ चाहिँ त्यसकी आमा हो। अनि सारा इजरायलले राजाले गरेको यस न्यायको विषयमा सुने अनि तिनीहरूले राजाको डर माने, किनकि न्याय गर्नका निम्ति उनमा परमेश्वरको बुद्धि रहेछ भनी उनीहरूले थाहा पाए। प्रभु, हामी धन्यवाद दिन्छौँ, वचनलाई तपाईँले आशिष दिनुहोस् येशू ख्रीष्टको नाउँमा, आमेन। अब यहाँ छेउ सुलेमान राजाको चाहिँ बुद्धियुक्त न्यायलाई हामी देख्न सक्छौँ, होइन? सुलेमान चाहिँ एउटा बुद्धिमान राजा थिए अनि उनको पछिल्लो अवस्था चाहिँ अलिकति उनी सांसारिक विश्वासी भएर जिएको हामी देख्न सक्छौँ, तर अधिकांश समय चाहिँ उनले परमेश्वरलाई प्रस्तुत गरेको हामी देख्न सक्छौँ। अनि परमेश्वरबाट उनले बुद्धि पाउँछन् र त्यहाँ चाहिँ यहाँ चाहिँ एउटा सुन्दर न्याय छ, जुन प्रख्यात छ, होइन? धेरै ठुला ठुला मानिसहरूले पनि यसलाई उल्लेख गर्छन्। अनि दुईटा स्त्रीको आफ्नै छोरा छ, अनि एउटाले चाहिँ राति सुत्दाखेरि थिचेर आफ्नो छोरालाई चाहिँ उसको छोरा मर्छ, अनि तर अनि उसले साटिदिन्छ, होइन? अर्को यस्तो जिउँदो आफ्नो आफ्नो मरेको छोरासँग अर्को जिउँदो छोरा साट्छन्। अनि बिहान उठ्दाखेरि आमाले थाहा पाउँछिन्। त्यसपछि दुईजनाको विवाद हुन्छ अनि राजा कहाँ जान्छन्, अनि राजाले चाहिँ अत्यन्तै सुन्दर तरिकाले अनि न्याय गरेको हामी देख्न सक्छौँ। सबभन्दा पहिला हामी यहाँ छेउ बुद्धि देख्छौँ र एउटा बुद्धिमान मानिस चाहिँ सिंहासनमा बसेको हामी देख्छौँ। वा, यो चाहिँ अत्यन्तै सुन्दर छ। बाइबलले माथिबाटको बुद्धिको विषयमा कुरा गर्दछ। पहिलो याकुब 3 अध्याय, सरी याकुब 3 अध्यायमा यो चाहिँ सुन्दर कुरा हो। एउटा बुद्धिमान मानिस र बुद्धि, बाइबलमा चाहिँ परमेश्वरको बुद्धि भएका मानिसहरू, बुद्धिमान मानिस र बुद्धिको विषयमा चर्चा गरिएको छ, होइन? दानियलको बुद्धिको विषयमा चर्चा गरिएको छ, कसरी उनले विभिन्न अन्य जातिहरूको राजाको मातहतमा काम गरे र परमेश्वरबाट प्राप्त बुद्धिले त्यतिखेरको संसारलाई चाहिँ बचाएको, परमेश्वरका मानिसहरूलाई चाहिँ बचाएको हामी देख्न सक्छौँ। त्यसपछि योसेफलाई हामी देख्छौँ। योसेफलाई पनि परमेश्वरले बुद्धि दिनुभयो र परमेश्वरकै बुद्धिद्वारा चाहिँ योसेफले त्यस समयमा आफ्नो मानिसहरूलाई, परमेश्वरका मानिसहरूलाई र सँगै त्यतिखेरको संसारलाई चाहिँ जोगाएको हामी देख्न सक्छौँ।
अनि येशू ख्रीष्ट चाहिँ परमेश्वरको बुद्धि हुनुहुन्छ हैन। पहिलो कोरिन्थी 1 अध्यायले अत्यन्तै सुन्दर ढङ्गले व्याख्या गर्दछ, ख्रीष्ट नै परमेश्वरको बुद्धि र सामर्थ्य हुनुहुन्छ। येशू ख्रीष्ट एकमात्र बुद्धिमान परमेश्वर हुनुहुन्छ। संसारको सबभन्दा बुद्धिमान मानिस सुलेमान हुन्, तर कोही यहाँ सुलेमान भन्दा पनि महान छन्। र नयाँ करारले चाहिँ यसरी येशू ख्रीष्टलाई चाहिँ प्रकट गरेको हामी देख्न सक्छौँ। यहाँ चाहिँ सिंहासनमा एउटा बुद्धिमान मानिस छ, उसँग परमेश्वरको बुद्धि छ, जसको कारणले चाहिँ यहाँ चाहिँ एउटा सही निर्णय भएको हामी देख्न सक्छौँ। यहाँ चाहिँ एउटा प्राण जोगिएको हामी देख्न सक्छौँ, एउटा सही न्याय भएको हामी देख्न सक्छौँ। अहिलेको समयमा बुद्धिमान पास्टर हुनु आशिषमय कुरा हो, बुद्धिमान अगुवाहरू हुनु चाहिँ आशिषमय कुरा हो। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि बुद्धिले चाहिँ यहाँ चाहिँ जीवन दिन्छ, यहाँ चाहिँ मानिसहरूलाई चाहिँ बचाउँदछ। यहाँ चाहिँ हामी बुद्धिमान मानिस सुलेमानलाई देख्न सक्छौँ, जसले परमेश्वरबाट बुद्धि पाए र उनीसँग अद्भुत बुद्धि भएको र उनी अद्भुत बुद्धिमान राजा भएको हामी देख्न सक्छौँ। त्यही कारणले गर्दाखेरि सुलेमानको समयमा इजरायलले चाहिँ अत्यन्तै समृद्धिको समयको चाहिँ अनुभव गरेको थियो। अनि यस्तो छ कि इजरायलले त्यति समृद्ध समय चाहिँ कुनै समयमा पनि अनुभव गरेको थिएन, कारण किन सिंहासनमा चाहिँ परमेश्वरबाट बुद्धि पाएका एउटा बुद्धिमान मानिस थिए, एउटा बुद्धिमान अगुवा थिए, जसलाई चाहिँ परमेश्वरको बुद्धि थियो। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि परमेश्वरको वचन हामीसँग छ। अनि हामीलाई हाम्रो परिवार चलाउनको निम्ति, हाम्रो विवाहलाई सुन्दर बनाउनको निम्ति, हाम्रो मण्डलीलाई चाहिँ आत्मिक रूपमा बलियो बनाउनको निम्ति, हाम्रा जीवनका हरेक पक्षहरूमा हामीलाई यसरी नै सही न्याय गर्नको निम्ति, खुट्याउनको निम्ति, छुट्याउनको निम्ति, ठम्याउनको निम्ति, के परमेश्वरबाट हो र के चाहिँ परमेश्वरबाट होइन भनेर छुट्याउनको निम्ति परमेश्वरको बुद्धि चाहिँ तपाईँ र हामीसँग चाहिँ उपलब्ध छ। हेर्नुहोस् त, परमेश्वर कति बुद्धिमान हुनुहुन्छ। अनि परमेश्वरको बुद्धिको विषयमा हामी चर्चा गरेर कहिले पनि थाक्दैनौँ। अनि त्यो बुद्धि चाहिँ तपाईँ र हामीसँग उपलब्ध छ। अनि जसरी परमेश्वरको सामु सुलेमानले बुद्धि मागे अनि परमेश्वरले बुद्धिसहित अरू सम्पूर्ण कुराहरू थपेर दिनुभयो। आज पनि हैन याकुबको पुस्तक 1 अध्यायले घोषणा गर्दछ कि तिमीहरूले यदि कसैलाई बुद्धिको खाँचो छ भने उनले परमप्रभुसँग मागोस् र परमेश्वरले नझर्किकन दिनुहुन्छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। हामीलाई हाम्रो जीवनको हरेक क्षेत्रमा चाहिँ परमेश्वरको बुद्धिको आवश्यकता छ। यो संसारको बुद्धि होइन, यो संसारको बुद्धि चाहिँ संसारिक, शैतानिक र शारीरिक छ, जसले हामीलाई परमेश्वरको बुद्धि दिन सक्दैन, जसले हामीलाई मुक्तितिर डोर्याउन सक्दैन। तर हामीसँग बाइबलबाटको, परमेश्वरबाटको, माथिबाटको बुद्धि उपलब्ध छ। अब यसले चाहिँ यो माथिबाटको बुद्धि जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँले चाहिँ सिकाउनुहुन्छ कि अनि मेरो विवाह कस्तो हुने हो, मेरो विवाहलाई कसरी आत्मिक बनाउने, मेरो परिवारलाई कसरी आत्मिक बनाउने, मेरो छोराछोरीलाई कसरी हुर्काउने, अनि मण्डलीलाई चाहिँ कसरी स्वर्गीय मार्गनिर्देशनमा अगाडि बढाउने, यो सब चाहिँ अनि परमेश्वरको बुद्धि चाहिँ आज उपलब्ध भएको हामी देख्न सक्छौँ। अनि यही एकमात्र बुद्धिमान परमेश्वर येशू ख्रीष्ट जब हाम्रो जीवनको केन्द्र बन्नुहुन्छ, जसरी त्यो सिंहासनमा एउटा बुद्धिमान राजा सुलेमान छन्, त्यसरी नै तपाईँ र मेरो यो जीवनको सिंहासनमा एकमात्र बुद्धिमान परमेश्वर येशू ख्रीष्टलाई जब हामी राख्छौँ भने यो चाहिँ अत्यन्तै सुन्दर कुरा हुन्छ। हामी आफै पनि परमेश्वरबाटको आशिषलाई महसुस गर्छौँ अनि हाम्रो वरपर भएका मानिसहरूलाई पनि हामी परमेश्वरको आशिषले चाहिँ भरिदिन सक्छौँ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। भनेपछि यहाँ छेउ किन सही न्याय भयो? किनकि सिंहासनमा चाहिँ एउटा बुद्धिमान राजा छन् जसले सिधै परमेश्वरबाट बुद्धि पाएका छन्। त्यसपछि त्यही कारणले यो बालक चाहिँ यहाँ छेउ जोगिएको हामी देख्न सक्छौँ। होइन भने त्यहाँ चाहिँ सुलेमानले भन्छन्, वास्तवमा उनले ठ्याक्कै पत्ता लगाउनको निम्ति हो कसको चाहिँ यो छोरा रहेछ भनेर, ए एउटा तरबार ल्याऊ र यसलाई दुई टुक्रा पार, एउटालाई आधी एउटालाई आधी देऊ। अनि जसले चाहिँ त्यो छोरालाई जन्माएकी थिएन उसले चाहिँ भन्छन् तेरो पनि नहोस् मेरो पनि नहोस्। तर जसले चाहिँ यहाँ छेउ जन्माएकी हुन् त्यो छोरालाई, उनले चाहिँ होइन बरु मेरो नहोस् उसकै होस्। अनि त्यसपछि यहाँ छेउ सुलेमानले चाहिँ अद्भुत तरिकाले त्यसलाई ठम्म्याएको होइन हामी देख्न सक्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। होइन हाम्रो देशका अगुवाहरू, नेताहरू बुद्धिमान हुने हो भने होइन राष्ट्रले चाहिँ अत्यन्तै राम्रो कुराहरूको अनुभव गर्दछ। यो चाहिँ एउटा आफैमा सुन्दर कुरा हो। अनि दोस्रो कुरा, अनि यो बच्चा यहाँ छेउ जीवित छ, यो बच्चाको चाहिँ यहाँ छेउ सही निर्णय भएको छ, कारण किन सिंहासनमा चाहिँ एउटा बुद्धिमान मानिस र परमेश्वरको बुद्धिले भरिपूर्ण व्यक्ति छ। अनि दोस्रो कुरा सँगै फेरि यहाँ यसको बच्चाको आमालाई हामी देख्न सक्छौँ जसले चाहिँ यो छोरालाई चाहिँ प्रेम गर्छिन्। होइन याद गरौँ त, त्यो भर्खरै जन्मेको बालक जो बोल्न सक्दैन, उसले आफ्नो ज्यानलाई कसरी जोगाउन सक्छ? सायद उसले यो मेरो आमा हो भनेर भन्न सक्दैन, ऊ त्यो उमेरमा छ। भनेपछि यहाँ छेउ तर उसको आमा चाहिँ जीवित छन्, त्यही कारणले यो छोरा चाहिँ यहाँ छेउ जीवित रहेको हामी देख्न सक्छौँ, होइन? अनि तपाईँ र हामी पनि त्यो यस्तै साना बालक जस्ता हौँ, जसलाई चाहिँ परमेश्वरको आवश्यकता छ, जसलाई चाहिँ येशू ख्रीष्टको आवश्यकता, जसलाई चाहिँ छत्रछायाको आवश्यकता छ। अनि यो बच्चा जीवित छ कारण उसको आमा यहाँ छेउ जीवित छन्, अनि त्यो चाहिँ उनको त्यो बच्चाको निम्ति चाहिँ छत्रछाया हो, जसले चाहिँ यहाँ छेउ जोगाउनको निम्ति उनले महत्त्वपूर्ण भूमिका खेलेन्। अनि आजको समयमा पनि परमेश्वरले हामीलाई 10वटा छत्रछायाहरू दिनुभएको छ। अनि यो छत्रछाया चाहिँ हाम्रै भलाइको निम्ति हो। कहिलेकाहीँ हामीलाई थाहा हुँदैन के गर्ने, कता जाने, हामीलाई चाहिँ त्यहाँ छेउ मार्गनिर्देशनको आवश्यकता छ। अनि त्रिएक परमेश्वर छत्रछाया हुनुहुन्छ, पिता परमेश्वर छत्रछाया, पुत्र परमेश्वर छत्रछाया, पवित्र आत्मा परमेश्वर छत्रछाया, नम्रताको छत्रछाया, छुटकाराको छत्रछाया, त्यसपछि पास्टरको छत्रछाया, श्रीमानको छत्रछाया, श्रीमतीको छत्रछाया, मण्डलीको छत्रछाया, यी 10वटा छत्रछायाहरू हामी देख्न सक्छौँ। जसरी यो आमाले यहाँ छेउ उसको छोराको निम्ति एउटा छत्रछायाको भूमिका निर्वाह गरिन्, आज परमेश्वरले हामीलाई आत्मिक छत्रछायाहरू दिनुभएको छ। यो चाहिँ हामीलाई जोगाउनकै निम्ति हो, यो चाहिँ हामीलाई जीवनतिर डोर्याउनको निम्ति नै हो। हो त्यहाँ छेउ विरोधी छन्, हो त्यहाँ छेउ झुट छ, तर याद गरौँ हामी छत्रछायाको मातहतमा छौँ। परमेश्वरले हामीलाई विश्वास गर्न बित्तिकै, मुक्ति पाउन बित्तिकै एउटा मण्डलीको छत्रछायामा राख्नुहुन्छ। याद गर्नुहोस् त, हामी यो मण्डलीको छत्रछायामा छौँ। यो चाहिँ सुन्दर कुरा हो। हामीलाई पास्टरको छत्रछायामा उहाँले राख्नुहुन्छ, स्थानीय मण्डलीको छत्रछायामा उहाँले हामीलाई राख्नुहुन्छ। अनि जति हामी यो छत्रछायामा रहन्छौँ त्यति नै चाहिँ हामी जोगिरहेका हुन्छौँ, अनि हामीले त्यहाँ छेउ जीवन महसुस गरिरहेका हुन्छौँ, त्यहाँ छेउ परमेश्वरको जीवनलाई चाहिँ महसुस गरिरहेका हुन्छौँ। यहाँ छेउ अनि यो छोरा चाहिँ जीवित रहन्छ, कारण किन उसको आमा चाहिँ जीवित छ अनि उनको छत्रछाया चाहिँ त्यहाँ छेउ छ। त्यसरी नै आज आत्मिक छत्रछायाहरूको विषयमा हामी चर्चा गर्छौँ। अनि पहिलो कुरा चाहिँ बुद्धिमान मानिस र बुद्धि त्यहाँ छेउ हामी देख्न सक्छौँ। दोस्रो कुरा एउटा छत्रछायालाई हामी देख्न सक्छौँ। अनि तेस्रो चाहिँ यहाँ छेउ साँचो प्रेम छ यहाँ छेउ। अनि जुन छोराको विषयमा चाहिँ यहाँ छेउ सुलेमानले भन्दैछन् काटेर आधा आधा दियो भने अर्कीले भन्छ हुन्छ काटौँ त्यसलाई, तेरो पनि नहोस् मेरो पनि नहोस्, तर यहाँ छेउ जसले चाहिँ उसलाई जन्म दिएकी छ उनले चाहिँ त्यसलाई माया गर्छ अनि उनले चाहिँ त्यसलाई प्रेम गर्छ। यहाँ छेउ हामी प्रेमलाई देख्छौँ। जब पनि कुनै सम्बन्धमा प्रेम हुन्छ भने, यो कुनै शारीरिक प्रेम होइन तर परमेश्वरको प्रेम, अगाप्य प्रेम हुन्छ भने त्यो सम्बन्ध चाहिँ अत्यन्तै सुन्दर हुन्छ। र यहाँ छेउ हामी एउटा आमाको प्रेमलाई हामी देख्न सक्छौँ, एउटा जन्म दिने आमाको प्रेमलाई हामी देख्न सक्छौँ। अनि त्यही प्रेमको कारणले चाहिँ यहाँ छेउ यो छोरा चाहिँ जीवित छ। अनि प्रेम चाहिँ अत्यन्तै सुन्दर कुरा हो। याद गर्नुहोस् त, हामी आज यहाँ छेउ जीवित छौँ परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि। सोच्नुहोस् त, यदि परमेश्वर, हाम्रो परमेश्वर चाहिँ प्रेमिलो नहुनु भएको भए कस्तो हुन्थ्यो? हामी पापी छँदा छँदै, होइन, हामी कमजोर छँदा छँदै, हामी शत्रु छँदा छँदै, भक्तिहीनहरू छँदा छँदै येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा मर्नुभयो। अनि किन उहाँ मर्नुभयो? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि, यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। अनि परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, कारण किन उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। आज हामी यहाँ छेउ जीवित छौँ अनि यो पृथ्वी चाहिँ घुमिरहेको छ, त्यसपछि सूर्यलाई घुमिरहेको छ, चन्द्रमाले पृथ्वीलाई घुमिरहेको छ। अनि त्यो विषयमा हामी व्याख्या गर्छौँ भने एउटा कुरामा पनि तलमाथि हो भने यहाँ चाहिँ जीवन सम्भव छैन नि, हामी आफैले घुमाइरहेका छैनौँ, हामीसँग त्यो सामर्थ्य छैन। अनि किन परमेश्वरले यो हुन दिनुभएको छ? कारण उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। अनि हामी पापी भएर चाहिँ नरक गएको उहाँले चाहनु भएन, कारण किन? परमेश्वर चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। हामी चाहिँ हाम्रो पापको दण्डमा, न्यायमा, अनि त्यसपछि क्रोधमा परेको उहाँले चाहनुहुन्न, कारण किन? परमेश्वर चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। अनि प्रेमले चाहिँ जहिले पनि बचाउन चाहन्छ, प्रेमले चाहिँ जहिले पनि जीवन दिन चाहन्छ। यहाँ छेउ एउटा आमाले यो छोरालाई प्रेम गर्छिन्, जसको कारणले यो छोरा चाहिँ बाँच्छ। अनि आज परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ र परमेश्वरले हामीलाई अगाप्य प्रेम गर्नुहुन्छ। उहाँले यति प्रेम गर्नुहुन्छ कि उहाँले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भएको हामी पाउन सक्छौँ। वास्तवमै न तपाईँ र हामी चाहिँ आज यस ठाउँमा जीवित छौँ, कारण किन? परमेश्वर चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ अगाप्य प्रेमले चाहिँ प्रेम गर्नुहुन्छ। यहाँ चाहिँ एउटा छोरा जीवित रहन्छ, जबकि ऊ बोल्न सक्दैन, उसले आफ्नो निम्ति चाहिँ आफ्नो प्रतिरक्षा गर्न सक्दैन, उसले आफ्नो खातिर चाहिँ बोल्न सक्दैन, तर त्यहाँ छेउ कोही छ जसले उसलाई चाहिँ प्रेम गर्छ। अनि यो चाहिँ सुन्दर कुरा हो। हामी यहाँ छेउ जीवित छौँ कारण कसैले हामीलाई चाहिँ प्रेम गर्नुहुन्छ, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। अनि परमेश्वरले जति प्रेम चाहिँ अरू कसैले गर्न सक्दैन। त्यही भएर हामी बाँचेको चाहनुहुन्छ परमेश्वरले। त्यही भएर हामीले चाहिँ जीवन पाएको परमेश्वरले चाहनुहुन्छ। त्यही भएर हामीले चाहिँ हाम्रो पाप क्षमा भएको परमेश्वरले चाहनुहुन्छ, कारण किन उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। परमेश्वरलाई थाहा छ कि यहाँ चाहिँ यस्ता मानिसहरू छन् जसले परमेश्वरलाई प्रेम गर्दैनन्, जसले परमेश्वरलाई मन पराउँदैनन्, जसले साँचो परमेश्वरको विषयमा सोच्दा पनि सोच्दैनन्। परमेश्वरले आफ्नो एकमात्र पुत्र पठाउनु भयो अनि त्यो पुत्र चाहिँ उनीहरूको निम्ति क्रुसमा मर्नुभयो अनि मानिसहरूले त्यसलाई मन पराउँदैनन्। तर परमेश्वर प्रेमिलो भएकै हुनाले गर्दाखेरि हो त्यहाँ चाहिँ यस्ता मानिसहरू हुनेछन् जसले उहाँको पुत्र प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्ने छैनन्, पुत्र परमेश्वरलाई विश्वास गर्ने छैनन्, उनीहरू नरकमा जानेछन्। र पनि ती मानिसहरूलाई पर्याप्त अवसर चाहिँ यहाँ चाहिँ परमेश्वरले दिनुभएको छ। पर्याप्त अवसर। उहाँले यी मानिसहरूले यसै पनि विश्वास गर्दैनन्, यसै पनि यिनीहरूले मुक्ति पाउँदैनन्, त्यही भएर यिनीहरूलाई संसारमा जन्म नदिउँ, उहाँले त्यसो गर्नु भएन। उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, तर ती मानिसहरूलाई उहाँले पर्याप्त मौका दिनुभयो। अनि सबैलाई चाहिँ उहाँले यो घाम दिनुभएको छ, सबैलाई अक्सिजन दिनुभएको छ, सबैको निम्ति पृथ्वीले चाहिँ उमार्दछ। अनि जीवनलाई धान्नको निम्ति यो पृथ्वीमा भएको स्रोतहरू चाहिँ जुन परमेश्वरले सृष्टि गर्नुभयो, परमेश्वरले बनाउनु भयो, ती मानिसहरूको निम्ति उपलब्ध छ। किन? किनकि परमेश्वरले प्रेम गर्नुहुन्छ। किन येशू ख्रीष्ट यस संसारमा आउनुभयो? कारण उहाँले प्रेम गर्नुहुन्छ। अनि हामी बाँचेको उहाँले चाहनुहुन्छ। जसरी अनि यो स्त्रीले चाहिँ यो छोरालाई प्रेम गर्छिन् र यो छोरा चाहिँ बाँचेको उनी चाहन्छ, त्यसरी नै अनि परमेश्वर चाहिँ हामी बाँचेको चाहनुहुन्छ, हामीले जीवन पाएको चाहनुहुन्छ, हामी अनन्तसम्म उहाँको साथमा रहेको चाहनुहुन्छ। उहाँले हामीलाई कहिले छोड्न चाहनुहुन्न, कहिले त्याग्न चाहनुहुन्न। उहाँले हाम्रो पाप क्षमा गर्न चाहनुहुन्छ र आफूसँग उहाँले मिलाप गराउन चाहनुहुन्छ। उहाँले आफूसँग गाँस्न चाहनुहुन्छ, हामीसँग चाहिँ उहाँ सङ्गति गर्न चाहनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि किन यो जीवन सुन्दर छ सोच्नुहोस् त, हाम्रो निम्ति किन यो जीवन सुन्दर छ? कारण किन हामीलाई थाहा छ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ। हामी चाहिँ येशू ख्रीष्टबाट अगाप्य प्रेमले प्रेम गरिएका मानिस हौँ। या चाहिँ परमेश्वरको प्रेम भन्न बित्तिकै हामी अगाप्य भन्ने शब्द चलाउँदछौँ, किनकि जुन भाषामा नयाँ करार लेखियो त्यो भाषा, त्यसमा चाहिँ प्रेमका निम्ति विभिन्न शब्द थिए, तर परमेश्वरको प्रेमको निम्ति चाहिँ अगाप्य भन्ने शब्द प्रयोग गरेको छ। त्यसको मतलब के हो? परमेश्वरको प्रेम जस्तो प्रेम अरू कसैको छैन। परमेश्वरले हामीलाई जति प्रेम गर्नुहुन्छ त्यति प्रेम अरू कसैले गर्न सक्दैन। परमेश्वर बाहेकका, येशू ख्रीष्ट बाहेकका प्रेमहरू चाहिँ सेलाएर जान्छन्, त्यहाँ चाहिँ स्वार्थ हुन्छ। अनि एउटाले अर्कोलाई प्रेम गर्यो भने प्रेम हुन्छ, अर्कोले अर्कोलाई घृणा गर्यो भने घृणा हुन्छ, त्यहाँ चाहिँ शर्त हुन्छ। तर याद गरौँ, परमेश्वरको प्रेममा चाहिँ कुनै शर्त छैन। अनि हामीले बुझे तापनि नबुझे तापनि परमेश्वरले प्रेम गरिराख्नुहुन्छ। अनि त्यही प्रेमको कारणले आज तपाईँ र हामी जीवित छौँ। आज तपाईँ र हाम्रो प्रेम पाप क्षमा भएको छ। आज हामीसँग सुनिश्चितता छ, मेरो पाप क्षमा भएको छ। आज हामीसँग सुनिश्चितता छ, म स्वर्गीय नागरिक भएको छु। आज हामीसँग सुनिश्चितता छ कि म स्वर्गीय नागरिक र परमेश्वरसँगै सदा रहनेछु, म येशू ख्रीष्टको स्वरूपमा ढालिनेछु, म येशू ख्रीष्टसँगै परमेश्वरसँगै सदाको निम्ति स्वर्गमा उहाँसँगै अनन्त रूपमा जिउनेछु। यो चाहिँ सब प्रेमको कारणले सम्भव भयो, त्यो पनि परमेश्वरको प्रेमको कारणले। अनि यहाँ चाहिँ यो एउटा बालक चाहिँ जीवित छ, कारण किन? उसको आमाले चाहिँ उसलाई प्रेम गर्छ। अनि हाम्रो परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले बाबुको प्रेम पनि दिन सक्नुहुन्छ, आमाको प्रेम पनि दिन सक्नुहुन्छ। अनि उहाँ चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पिता परमेश्वर हुनुहुन्छ, अनि जसले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। भनेपछि यहाँ छेउ अनि यो बालक चाहिँ किन जीवित छ? एउटा बुद्धिमान व्यक्ति सिंहासनमा बसेको कारणले, दोस्रो चाहिँ उसको छत्रछाया छ, अनि तेस्रो चाहिँ उसलाई ऊ चाहिँ प्रेम गरिएको छ। वाउ, कति सुन्दर कुरा हेर्नुहोस् त, प्रेम गरिएको हुनु। हामी प्रेम गरिन मन पराउँछौँ नि, होइन? श्रीमतीहरू आफ्नो श्रीमानबाट चाहिँ प्रेम गरिन मन पराउनुहुन्छ, छोराछोरीहरू आफ्नो बाबुआमाबाट प्रेम गरिन मन पराउनुहुन्छ, बाबुआमाहरू आफ्नो छोराछोरीद्वारा चाहिँ प्रेम गरिन मन पराउनुहुन्छ। यदि कसैले हामीलाई प्रेम गर्छ भने वाउ, त्यो त सुन्दर कुरा हो, सुन्दर कुरा हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण हेर्नुहोस् त, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले नै हामीलाई सृष्टि गर्नुभयो, उहाँले नै यो जीवन दिनुभयो, उहाँले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। कति महत्त्वपूर्ण छ यो जीवन, कति सुन्दर हुन्छ जब विश्वासीले, जब मानिसले थाहा पाउँछ कि उसलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। ऊ जस्तो सुकै किन नहोस्, ऊ जोसुकै किन नहोस्, परमेश्वरले उसलाई प्रेम गर्नुहुन्छ। हामी जस्तो सुकै किन नहौँ, हामी जोसुकै किन नहौँ, बस परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र गरिराख्नुहुन्छ। यो चाहिँ निरन्तर उहाँले प्रेम गर्न चाहिँ कहिले पनि छाड्नुहुन्न। उहाँ अन्तसम्म हाम्रो साथमा हुनुहुन्छ। अनि वा, यो कुरा जान्नु कति सुन्दर कुरा हो कि मलाई चाहिँ त्रिएक परमेश्वरले प्रेम गर्नुहुन्छ, पिताले मलाई प्रेम गर्नुहुन्छ, पुत्रले मलाई प्रेम गर्नुहुन्छ, पवित्र आत्माले आफ्नो फल म भित्र उत्पादन गर्नुहुन्छ। पवित्र आत्माको फल चाहिँ प्रेम हो। अनि चौथो कुरा, हामी यो यहाँ चाहिँ यो आमा चाहिँ बलिदान दिन तत्परता देखाएको हामी देख्न सक्छौँ, किनकि उसले आफ्नो छोरालाई चाहिँ प्रेम गर्छिन्। अनि राजाले भन्छन्, वास्तवमा उनले जाँच्नको निम्ति भनिरहेका छन्, बुद्धि प्रयोग गरिरहेका छन्, यसलाई दुई टुक्रा पारौँ अनि त्यसपछि भाग लगाइदिउँ। अनि एउटा स्त्रीले चाहिँ जो उसको आमा होइन उसले चाहिँ भन्छ तेरो पनि नहोस् मेरो पनि नहोस्, टुक्रा पारिदिउँ, टुक्रा पारिदिउँ, तर यहाँ छेउ। अनि अर्की आमाले भन्छन् बरु ठिक छ उसैलाई दिनुहोस्, अनि उसैलाई दिनुहोस्, म बलिदान गर्न तयार छु, तर त्यो छोरा चाहिँ बाँचेको म चाहन्छु, कारण किन त्यसलाई चाहिँ मैले जन्म दिएको। अनि यहाँ छेउ यो स्त्री चाहिँ जो साँचो आमा हुन्, अनि उसले चाहिँ बलिदान दिन तयार भएको हामी देख्न सक्छौँ। अनि हाम्रो परमेश्वर पिता पनि, हाम्रो येशू ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। उहाँले हाम्रो निम्ति आफैलाई बलिदान गर्नुभयो, आफैलाई बलिदान गर्नुभयो। याद गर्नुहोस् त, कुनै पनि अरू मानिसको, कुनै पनि अरू पशुको बलिले तपाईँ र मेरो पापलाई हरण गर्न सक्ने थिएन। त्यहाँ चाहिँ एउटा सिद्ध, पवित्र, निष्कलङ्क, अनन्त थुमाको रगत चाहिँ बग्न आवश्यक थियो। कसैको बलिदानको आवश्यकता थियो। कसै न कसैले त त्यहाँ चाहिँ मूल्य चुकाउनु नै पर्दथ्यो। याद गर्नुहोस् त, तपाईँको घरमा बाइक छ भने तपाईँको बाइक चाहिँ कहीँ गएर ठोकियो भने अथवा एक्सिडेन्ट भयो भने त्यो बाइक सायद तपाईँले आफ्नो साथीलाई दिनुभयो बाइक, अनि त्यो साथीले अर्को साथीलाई दियो, अनि त्यो साथीले लगेर बाइक चाहिँ एक दुर्घटना गराइदियो, बाइक चाहिँ बिग्रियो, त्यसको निम्ति 50,000 60,000 चाहियो। कसै न कसैले त त्यो तिर्न जरुरी छ, होइन भने त्यो बाइक बन्दैन। अनि तपाईँले भन्नु होला मैले त मेरो साथीलाई दिएको, उसले तिर्नुपर्छ, अनि त्यो साथीले मैले पनि अर्को साथीलाई दिएको, उसले तिर्नुपर्छ। अनि त्यो दुवैजनाले तिर्न इन्कार गर्यो भने पनि तपाईँको बाइक त तपाईँ चढ्नुपर्छ, बनाउनुपर्छ, त्यही भएर तपाईँले त तिर्नुपर्छ, कसै न कसैले त त्यहाँ छेउ तिर्नुपर्छ। यो त हो वास्तविकता हो। यहाँ छोराछोरीहरूले लगाएको कपडा छ, यो कसै न कसैले त तिर्नुपर्छ। यदि कसैले हामीलाई सित्तैमा उपहार दिएको हो भने कसै न कसैले त तिर्नुपर्छ। अनि यदि हामी पनि पापी छौँ भने, र छौँ पनि, बाइबलले घोषणा गर्दछ र यो वास्तविक हो, कसै न कसैले त तिर्नुपर्छ। अनि हामी त तिर्न सक्दैनौँ। अनि हामी त पापमाथि पाप, पापमाथि पाप, पापमाथि पाप थप्न मात्र सक्छौँ, त्यो घटाउन सक्ने क्षमता हामीसँग छैन। हाम्रो असल कार्यहरूले चाहिँ एक दुईवटा गऱ्यौँ भने त्यो पाप ढाकिनेवाला छैन। हामीले हाम्रो पापको मूल्य, आफ्नो पापको मूल्य आफै तिर्न सक्दैनौँ, तर कसैले तिर्नुपर्छ। यदि चाहिँ हामीले मुक्ति पाउन, यदि हामी चाहिँ मुक्ति पाउन आवश्यक छ भने, यदि परमेश्वरसँग हाम्रो मिलाप, यदि हामी धर्मी ठहरिने, यदि हामी पवित्र ठहरिने कुराहरू कसै न कसैले त मूल्य चुकाउन जरुरी छ। कसै न कसैले त यहाँ छेउ बलिदान दिन जरुरी छ। तपाईँ र म बाँच्नको निम्ति, अनन्त रूपमा बाँच्नको निम्ति, तपाईँ र मेरो पाप क्षमा हुनको निम्ति, तपाईँ र मेरो परमेश्वरसँग मिलाप हुनको निम्ति कसै न कसैले त तिर्न जरुरी छ नि। अरू कोही पनि छैन जसले त्यो तिर्न सक्छ। येशू ख्रीष्ट मात्र हुनुहुन्छ जसले आफैलाई बलिदान दिनुभयो। उहाँ आउनुभयो संसारमा, कन्या मरियमको कोखमा आउनुभयो, उहाँले मानव रूप धारण गर्नुभयो, उहाँ पापरहित यस संसारमा जिउनु भयो। उहाँले गर्नुभएका अघि चमत्कारहरूको विषयमा हामी सुन्दै थियौँ, चिन्हहरूको विषयमा सुन्दै थियौँ कि कसरी उहाँले मरेका मानिसहरूलाई पनि बौरी उठाउनु भयो। अनि सँगै सबभन्दा महत्त्वपूर्ण कुरा, उहाँ तपाईँ हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभयो। उहाँले तिरिदिनु भयो। उहाँले भन्नुभयो अब सिद्ध, उहाँले छुटकाराको दाम चाहिँ तिरिदिनु भयो। उहाँले आफैलाई चाहिँ बलिदान दिनुभयो। वाह, यो चाहिँ सुन्दर कुरा छ। उहाँले हाम्रो निम्ति रगत बगाउनु भयो, उहाँले हाम्रो निम्ति दुःख कष्टहरू चाहिँ भोग्नुभयो, ती चाहिँ वास्तविक थिए। अनि उहाँ चिहानमा गाडिनु भयो, अनि तेस्रो दिनमा बौरी उठ्नुभयो, अनि यहाँ छेउ हामी छौँ अनि पाप क्षमा पाएका मानिसहरू। अनि हाम्रो छुटकाराको दाम चाहिँ येशू ख्रीष्टले चाहिँ तिरिदिनु भयो। उहाँले आफैलाई बलिदान गर्नुभयो ताकि तपाईँ र हामीमाथि चाहिँ न्याय नआओस्, तपाईँ र हामीमाथि चाहिँ दण्ड नआओस्, ताकि तपाईँ र हामीले चाहिँ त्यो तिर्न नपरोस्। हामी तिर्न पनि सक्दैनौँ, हामीले येशू ख्रीष्टलाई फिर्ता पनि गर्नु पर्दैन। यो सब अनुग्रहको, यो सब सिद्धिएको कार्य। वा, येशू ख्रीष्टले चाहिँ हाम्रो निम्ति बलिदान दिनु। यहाँ चाहिँ एउटा स्त्री थिइन् जसले आफ्नो छोरालाई बचाउनको निम्ति अनि उनी बलिदान दिन तयार थिइन्।
अनि त्यो चाहिँ सुन्दर कुरा हो। तर त्योभन्दा पनि उत्कृष्ट चाहिँ हाम्रो स्वर्गीय पिता, हाम्रो प्रभु येशू ख्रीष्ट, हाम्रो प्रभु येशू ख्रीष्ट जसले आफैलाई अनि तपाईँ हाम्रो निम्ति क्रुसमा दिनुभयो उहाँले आफैलाई, उहाँले आफ्नो आफैलाई अर्पण गरिदिनु भयो, उहाँ आफै क्रुसमा टाँगिदिनु भयो। वाह, हेर्नुहोस् त, येशू ख्रीष्टले यो सब तपाईँ र हाम्रो निम्ति गर्नुभयो। अनि त्यति सुन्दर छौँ हामी परमेश्वरको नजरमा। भनेपछि यहाँ चाहिँ एउटा बुद्धिमान मानिस सिंहासनमा हामी देख्न सक्छौँ। त्यसपछि यहाँ चाहिँ त्यो बच्चा किन जीवित छ, छत्रछायालाई हामी देख्न सक्छौँ। अनि त्यो बच्चा किन यहाँ छेउ जीवित छ, प्रेमलाई हामी देख्छौँ, कसैले उसलाई प्रेम गर्दछ। अनि त्यसपछि त्यो बच्चा किन त्यहाँ छेउ जीवित छ भन्दाखेरि कोही न कोही उसको निम्ति बलिदान दिनको निम्ति त्यहाँ छेउ तयार छ। अनि अन्तिम कुरा, त्यसै कारणले गर्दाखेरि यहाँ छेउ जीवन छ, अनि त्यहाँ छेउ चाहिँ जीवन छ। त्यो बच्चा चाहिँ अब बाँच्छ। कारण किन? कुनै बुद्धिमान मानिसले बुद्धिमानीपूर्वक निर्णय गरेको छ। अनि उसको छत्र छायाले उसलाई प्रेम गर्ने व्यक्तिले उसको निम्ति बलिदान दिने व्यक्ति चाहिँ त्यहाँ छेउ छ, जसको कारणले यो बच्चा चाहिँ, यो छोरा चाहिँ जीवित रहन्छ। अनि तपाईँ र हामी पनि जीवित छौँ, हामी जीवित रहिरहेको छौँ, हामीसँग अनन्त जीवन छ। जुन दिन हामीले विश्वास गऱ्यौँ त्यो दिन हामीसँग येशू ख्रीष्टको जीवन छ। त्यो दिन हामीसँग उहाँले अनन्त जीवन दिनुभएको छ। अनन्त जीवन भनेको येशू ख्रीष्टको जीवन अब हामीसँग छ। येशू ख्रीष्ट अनन्त परमेश्वर हुनुहुन्छ, उहाँसँग अनन्त जीवन छ। त्यही भएर उहाँले मृत्युलाई पनि जित्नुभयो। अनि त्यो मृत्युलाई जित्ने जीवन, त्यो अनन्त जीवन चाहिँ तपाईँ र हामीसँग छ। येशू ख्रीष्ट हामीभित्र हुनुहुन्छ र येशू ख्रीष्टको जीवन चाहिँ हामीसँग छ। अनि येशू ख्रीष्टको जीवन हामीसँग भएको कारणले गर्दा नै अब हामी अनन्त रूपमा चाहिँ जीवित रहन्छौँ। हो, हामी यो संसारलाई एक दिन छोड्नुपर्छ। कुनै न कुनै ऱ्याप्चर भयो भने हामीले शारीरिक मृत्युलाई देख्नु पर्दैन, तर अब होस् होइन, आज नै हुन्छ, यो जहिले पनि हुनसक्छ। तर त्यो जुनसुकै स्वरूपमा हामीले यो संसारलाई छोडे तापनि यही नै हाम्रो अन्त चाहिँ होइन। हामी यहाँ चाहिँ बिलाएर जाँदैनौँ, हामीसँग अनन्त जीवन छ। हामी परमेश्वरसँग अनन्त रूपमा चाहिँ जीवित हुन्छौँ। तपाईँ र हामीसँग चाहिँ अनन्त जीवन छ। अनि यो सब चाहिँ येशू ख्रीष्टको कारणले सम्भव भएको, यो सब परमेश्वरको कारणले सम्भव भएको। तपाईँ र मसँग चाहिँ जीवन छ। यदि हामीसँग ख्रीष्टको जीवन नहुने हो भने त्यो चाहिँ डरलाग्दो कुरा हो। अनि त्यहाँ चाहिँ मानिसहरू हुनेछन् जो चाहिँ अनन्त रूपमा चाहिँ नरकमा उनीहरू जिउनेछ। याद गर, अविश्वासीहरू जसले अविश्वास येशू ख्रीष्टलाई स्वीकार नगरिकन अनि यो संसारलाई छोड्नेछन्, उनीहरूसँग पनि एक तरिकाले भन्ने हो भने सदा रहने जीवन चाहिँ छ। तर त्यो सदा रहने जीवन चाहिँ उनीहरू कहाँ छेउ जिउँछन्? परमेश्वरबाट अलग भएर नरकमा उनीहरू जिउँछन्। यो चाहिँ वास्तविकता हो। परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वर न्यायी हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ, उहाँले धर्ममय न्याय गर्नुहुन्छ। जबकि उहाँले पृथ्वीमा छँदाखेरि ती मानिसहरूलाई पर्याप्त मौका दिनुभयो। यहाँ चाहिँ उहाँले आफ्नो दुलही, आफ्नो शरीरलाई राख्नुभयो, जसले चाहिँ उहाँको नामलाई र उहाँमा भएको मुक्तिलाई चाहिँ बारम्बार घोषणा गरिरहेका छन्। परमेश्वरले चाहिँ यी मानिसहरूलाई पृथ्वीमा रहँदाखेरि पर्याप्त रूपमा जीवनको प्रस्ताव गर्नुभयो र पनि उनीहरूले त्यो जीवनलाई स्वीकार गर्दैनन्। अनि जस कारणले गर्दाखेरि उनीहरू चाहिँ नरकमा हुन्छ। तर तपाईँ र म चाहिँ होइन, फेरि तपाईँ र म चाहिँ परमेश्वरको साथमा रहन्छौँ। हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुभएको छ। येशू ख्रीष्टको जीवन चाहिँ हामीसँग जीवन छ। यो छोरा यहाँ छेउ जिउँदो छ, कारण किन? उसको निम्ति त्यो जीवन उपलब्ध छ। अनि आज पनि तपाईँ र हामीसँग ख्रीष्टको जीवन उपलब्ध छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। हेर्नुहोस् त, हामीसँग एकमात्र बुद्धिमान परमेश्वर हुनुहुन्छ, होइन? त्यो सिंहासनमा एकमात्र बुद्धिमान परमेश्वर जिराख्नु भएको छ। हामीलाई परमेश्वरले छत्रछायाहरू दिनुभएको छ। परमेश्वरले बारम्बार बारम्बार सुनिश्चित गराउन चाहनुहुन्छ कि विश्वासीहरू चाहिँ परमेश्वरबाट प्रेम गरिएका छन् भनेर। कहिलेकाहीँ हामी सोच्छौँ म परमेश्वरलाई प्रेम गर्छु, छोडिदिनुहोस् परमेश्वरलाई प्रेम गर्नुको निम्ति। हामी सक्दैनौँ। पहिला पहिला चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, अनि त्यसपछि मात्र हामी उहाँलाई प्रेम गर्छौँ। अनि त्यसपछि यहाँ चाहिँ कोही बलिदान दिनको निम्ति तयार छ, येशू ख्रीष्टले बलिदान दिनुभयो, जसको कारणले गर्दाखेरि यहाँ छेउ जीवन छ। मलाई लाग्छ यो सुन्दर छ। आमेन। परमेश्वरले आशिष दिनुभएको होस्। पास्टर बुवालाई हामी स्वागत गर्न सक्छौँ।
आमेन। वाउ, विचार एक दुईवटा कुराहरू विचार गर्नलाई म मात्रै तपाईँलाई भन्छु कि आजको जुन वचनले यसलाई ध्यान दिनुहोस्। हेर्नुहोस् है, परमेश्वर बुद्धिमान हुनुहुन्छ।
र तपाईँ र मलाई उहाँको स्वरूपमा सृष्टि गर्नुभयो। वाह, हामी सृष्टि भएका मानिसहरू हौँ र पापको कारणले हामीलाई परमेश्वरदेखि अलग गर्यो, हामीलाई थाहा छ। अलग, तर परमेश्वरको प्रेम त्यहाँ थियो, फेरि छ, होइन? र परमेश्वरले चाहिँ छत्र छायाको कुरा होइन, पहिलो चाहिँ बुद्धिमान परमेश्वर हुनुहुन्छ, दोस्रो छत्र छाया परमेश्वरले जहिले पनि अलग रहेको चाहनुहुन्न परमेश्वरले आफूसँग। त्यस कारणले परमेश्वरले आफ्नो प्रेम देखाउनु भयो। त्यस कारणले उहाँको प्रेमको कारणले यहाँ हामी छौँ। उहाँले प्रेम नगर्नु भयो। याद गर्नुहोस्, यो एउटा तस्विरलाई विचार गर्नुहोस् कि उहाँले जुन के अरे यो पहिलो राजा 3 अध्यायको 16 देखि 28 सम्म एउटा स्त्रीको घटनाबाट चाहिँ जुन मानव जातिमा भएको एउटा समस्या, जो समस्या समाधान गर्न येशू ख्रीष्ट यस संसारमा आउनुभयो। आउनु मात्रै भएन, उहाँले आफ्नो प्रेम प्रकट गर्नुभयो, हाम्रो साटोमा मर्नुभयो र हामीलाई बलिदानात्मक बलिदान गरेर जीवन दिनुभयो। आज उहाँको कारणले हामी जीवित भएका छौँ। यो सुन्दर चित्रलाई विचार गर्नुहोस्, हामी साधारण मानिस होइन रहेछौँ। त्यस कारणले हामी परमेश्वरको छत्र छायामा छौँ, परमेश्वरको त्यो प्रेममा छौँ, परमेश्वरको बुद्धि हामीसँग छ, हामीसँग नयाँ जीवन छ। वाउ! त्यस कारणले यसलाई सोच्नको लागि तपाईँले विचार गर्नुहोस् कि एकचोटि फेरि पनि यसलाई सोच्नुहोस्। यो बाइबलले बताएको कुरा, परमेश्वरले बताउनु भएको कुरा, हामीलाई परमेश्वरले गर्नुभएको यो प्रेमको एउटा नितान्त महत्त्वपूर्ण चित्र हामीले अहिले सुन्यौँ। यसले चाहिँ हामीले थाहा गर्नुपर्छ, म मेरो कारणले होइन। धेरै मान्छेहरूले अघि पास्टर गणेशले भन्नु नि, हामी प्रेम गर्न चाहन्छौँ परमेश्वरमा, अझ ओहो धेरै नजिक हुन चाहन्छौँ। होइन, तपाईँ र मैले परमेश्वरलाई कुनै पनि कुरा गर्न सक्दैनौँ। उहाँको जो प्रेमलाई, उहाँको त्यो अनुग्रहलाई, उहाँले क्रुसमा सिद्धाउनु भएको कार्यलाई, उहाँले तपाईँको र मेरो साटोमा सट्टामा तपाईँले र मैले पाउनुपर्ने दण्ड उहाँले पाएर हामीलाई छुटकारा दिनुभएको छ। त्यसलाई हामीले स्वीकारेका छौँ, विश्वास गरेका छौँ र हामी आज शनिबार यस चर्चभित्र छौँ, परमेश्वरको मण्डलीभित्र छौँ। येशू ख्रीष्ट शिर हुनुहुन्छ, हामी परमेश्वरको परिवारको सदस्य भएका छौँ। र यसलाई हामीले हरेक दिन प्र्याक्टिस गर्नु आवश्यक छ। म साधारण मानिस होइन, म प्रेम गरिएको मानिस छु, म छत्र छायामा छु। वाउ, याद गर्नुहोस् त, हाम्रो छत्र छाया। अघि 10वटा छत्र छायाको कुरा गर्नुभयो नि, मसँग मण्डली छ। मण्डली भनेको के हो? येशू ख्रीष्ट शिर हुनुहुन्छ, म शरीरमा छु, म परमेश्वरमा छु। वाह, येशू ख्रीष्ट शरीर हुनुहुन्छ, म अब मेरो हात होइन, यो परमेश्वरको हात भएको छ। म परमेश्वरमा गाँसिएको छु, मेरो सम्बन्ध परमेश्वरसँग जोडिएको छ। अब म प्रेम गरिएको छु, मलाई सहायता गर्न परमेश्वर कहिले उम्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। वाह, यी कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्। त्यस कारणले प्रियहरू, म तपाईँहरूलाई भन्छु, जुन वचन हामीले सुन्यौँ, अघि हामीले गीत गाएको थियौँ, हाम्रो सन्तोष सरले गीत गाउनुभयो, जहाँ लान चाहनुहुन्छ प्रभु म जान चाहन्छु, लानुहोस्। तर मैले भनेको ठाउँमा, गीतमा त त्यो हो, तपाईँले भनेको ठाउँमा, गीतमा चाहिँ गाउन सुरिलो स्वरमा तपाईँले भनेको ठाउँमा लानुहोस् मलाई, तपाईँलाई जहाँ लानुहुन्छ लानुहोस् प्रभु, तर मैले वास्तविकता चाहिँ मेरो ठाउँमा, मैले भनेको ठाउँमा होइन परमेश्वर। किनभने हामी स्वर्गका प्राणीहरू हौँ, हाम्रो नागरिकता स्वर्गमा छ, हामी स्वर्गका बुद्धि प्राप्त गर्ने मानिस हौँ। संसारका बुद्धिहरूसित हामीलाई कुनै पनि सरोकार छैन। हामीसँग स्वर्गीय बुद्धि छ, हामीसँग स्वर्गीय प्रेम छ, अगापे होइन, लिने र दिने प्रेम। पैँचो दिन धेरै मान्छेले गर्छ, त्यसले त्योसँग मलाई बोल्न मन लाग्दैन, किनभने त्यसले मैले भने मान्दैन, मैले भने जस्तो गर्दैन। त्यो चाहिँ सांसारिक प्रेम हो, पैँचो लिने दिने प्रेम हो। तर परमेश्वरले त्यो प्रेम गर्नु भएन। अनि त्यही कारणले गर्दा आज पास्टर गणेशले बताउनु भएको महत्त्वपूर्ण कुरालाई र पास्टर रूपकले भन्नुभयो होइन, हामीसँग जीवित आशा छ। आशा नभएका मानिस जस्तो होइन हामीसँग। त्यस कारणले हामीले सांसारिक कुरालाई हेरेर होइन, परमेश्वरको वचन, उहाँले वचन प्रचार गर्दा मैले के विचार गरेको थिएँ भने, परमेश्वरको वचन जुन तरवार, त्यहाँ राजाले तरवार ल्याए, परमेश्वरको वचन ल्याए, बुद्धिमान राजाले माथिबाटको बुद्धि, परमेश्वरको वचन, हिब्रू 4:12, परमेश्वरको तरवारलाई प्रस्तुत गरे। अनि फेरि तर त्यसले के गर्यो, असल र खराब खुट्याउन सक्यो, सत्यता के हो प्रकट भयो त्यहाँ। आज हाम्रो जीवनमा पनि परमेश्वरको वचनले, हामी परमेश्वरको वचनलाई लिएर आउँ, परमेश्वरको प्रेमलाई ल्याउँ, परमेश्वरको कुराहरूलाई ल्याउँ हाम्रो अगाडि। हामी आफ्नै सोच आफ्नै तर्कलाई होइन। त्यस कारणले कहिलेकाहीँ हामी हाम्रै सोचले बहकिन्छौँ। अनि मलाई चित्त बुझेन, धेरै मान्छेहरू चर्च आउनुहुन्न, मलाई चित्त बुझेन त्यो चर्च। होइन, तपाईँ आउनुहोस् चर्च परमेश्वरको वचन सुन्नलाई। चित्त तपाईँले चित्त बुझाउने होइन, माथिबाटको बुद्धि प्राप्त गर्नलाई, परमेश्वरको सामर्थ्य प्राप्त गर्नलाई। तपाईँले जति गहिरिनुहुन्छ नि परमेश्वरको सामर्थ्य। त्यस कारणले आजको वचनले महत्त्वपूर्ण पाँचवटा पोइन्ट तपाईँले सम्झिनु पर्छ र एउटा हात मैले तपाईँलाई फेरि पनि यो सम्झनाको लागि भने, मैले के उहाँले भनिसक्नु भएको छ, जति कुराहरू वचनबाट भनिसक्नु भएको छ, पाँचवटा कुरा। बुद्धि, माथिबाटको बुद्धि, दोस्रो कुरा छत्र छाया, तेस्रो कुरा अगापे प्रेम, परमेश्वरले गर्नुभएको अगापे प्रेम, चौथो कुरा बलिदान, हाम्रो सट्टामा कसैले बलिदान गरेको छ, त्यसपछि पाँचौँ कुरा हामीसँग अनन्त जीवन छ। वाह, यसै सम्झिनुहोस्, बुद्धि, छत्र छाया, प्रेम, बलिदान, अनन्त जीवन। वाह, फेरि हात सम्झिनु, दाहिने हात सम्झिनुहोस् है, देब्रे हातमा सम्झिनु, दाहिने हात सम्झिनुहोस्, परमेश्वरको प्रेम होइन। फेरि म भन्छु, परमेश्वरको बुद्धि, छत्र छाया, प्रेम, बलिदान, अनन्त जीवन। आमेन, आमेन, आमेन। प्रभुलाई धन्यवाद। एउटा गीत गाउनेछौँ हामी, सबै उठाउँ।
सृष्टिको उत्तम सृष्टिमा मानव बनाउनु भयो, उहाँले नै बचाउनु भयो, उहाँले बलिदान।
सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनुभयो, आफ्नै स्वरूपमा सृष्टि आफ्नै रगत बगाएर हामीलाई बचाउनु, हामीलाई बचाउनु। धन्यवाद, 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 धन्यवाद।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्दछौँ परमेश्वर। आजको दिनको लागि धन्यवाद तपाईँलाई, आजको यो सेवाको लागि हामी धन्यवाद चढाउँछौँ। तपाईँले गर्नुभएका सबै कुराको लागि हामी धन्यवाद चढाउँछौँ। तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि, तपाईँले क्रुसमा हाम्रो बलिदान भएर हामीलाई छुटकारा दिनुभएको लागि साँच्चै हामी धन्यवाद चढाउँछौँ। हामी खुसी छौँ, हामी रमाउँछौँ, हामी आनन्द गर्छौँ त्यो तपाईँको अगापे प्रेमको लागि। धन्यवाद परमेश्वर पिता, आजको सङ्गतिमा तपाईँले हामीलाई दिनुभएको यो आशिषको लागि, यो वचनको लागि हामी धन्यवाद चढाउँछौँ। यसलाई मनन गर्नलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँ हाम्रो साथमा हुनुहोस् परमेश्वर, हाम्रो बिचमा हुनुहोस् परमेश्वर पिता, हामीलाई अगुवाई गर्नुहोस्। यो चर्चभित्र जतिजना हुनुहुन्छ प्रभु, प्रत्येकसँग हुनुहोस् प्रभु। यदि बिमारी हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, डरमा हुनुहुन्छ, त्रासमा हुनुहुन्छ भने प्रभु तपाईँले क्रुसमा उहाँहरूलाई छुटकारा दिनुभएको छ। त्यो कुरालाई स्वीकार गर्नलाई सहायता गर्नुहोस्, उहाँहरूलाई आशिष दिनुहोस् प्रभु। बिमारीलाई निको बनाउनुहोस् प्रभु, समस्या समाधान गरिदिनुहोस् प्रभु।
तपाईँले छुटकारा दिइसक्नु भएको कुरा बुझ्न सक्नलाई हृदयको आँखाहरू प्रत्येक विश्वासीको खोलिदिनुहोस्। उहाँले सत्यतालाई देख्न सक्नुभएको होस्। निको पार्नुहोस् प्रभु, चङ्गाई दिनुहोस् प्रभु, धुनुहोस् प्रभु, पवित्र आत्माको सामर्थ्यले अगुवाईले सहायता गर्नुहोस् परमेश्वर पिता। आज आउनु नसक्नुभएका तपाईँका छोराछोरीहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ उहाँहरूलाई नि सहायता गर्नुहोस्, आशिष दिनुहोस्, हाम्रो भेटीलाई आशिष दिनुहोस् प्रभु। हाम्रो प्राणात्मा शरीरलाई तपाईँको हातमा अर्पण गर्छौँ प्रभु। तपाईँको अगुवाईको खाँचो छ प्रभु, तपाईँले हामीलाई चलाउनुहोस्, हामी प्रत्येकलाई लिनुहोस् प्रभु। र अब आउने सङ्गतिलाई आशिष दिनुहोस् प्रभु, तपाईँको महिमाको लागि हामीलाई डोराउनुहोस्। पुनः एकचोटि तपाईँका छोराछोरीलाई लिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, उहाँको साथमा हुनुहोस्, उहाँलाई डोर्याउनुहोस्। सबै कुराको लागि धन्यवाद चढाउँदै माग्छौँ ख्रिस्ट येशूको नाममा, आमेन। जय मसीह।